नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
22औं विश्व आदिवासी दिवसको अवसर पारेर इटहरीमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। आदिवासी सम्बन्ध विभिन्न संगठनहरूको छाता संगठनले आयोजना गरेको कार्यक्रममा धिमाल, राई, लिम्बू, मगर, भुजेल, थारू लगायतको सांस्कृतिक महत्व झल्किने विभिन्न प्रस्तुति देखाइएको थियो। कार्यक्रममा वक्ताहरूले पहिचान प्राप्तिका लागि आफू डटेर लड्ने अठोट व्यक्त गर्दै पहिचान सहितको संहिताका लागि राज्यसँग लडाई लड्नु रहर नभई बाध्यता रहेको बताए। त्यस्तै आदिवासी जनजाति महासंघका नेता आङ्काजी शेर्पाले आफ्नो अधिकार पाउन पहिलो मागिएको र राज्यले अझैसम्म नसुनेको भन्दै अब अधिकार खोसेर लिने बताए। कार्यक्रम औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि निस्किएको र्यालीले इटहरी नगर क्षेत्रको परिक्रमा गरेको थियो। कार्यक्रममा जातीय पोसाकको महत्व झल्किने वेशभूषामा सजिएका युवा युवतीहरूको सहभागिता रहेको थियो।
इटहरी उपमहानगरपालिकाले आर्थिक वर्ष 2073-74 मा उपमहानगरपालिका क्षेत्रमा भएका मानव संसाधन तथा भौतिक पूर्वाधार एवं प्राथमिकतामा परेका विकास योजनाहरूका विषयमा वार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि 36,56,53,950 रुपैयाँको विकास निर्माण योजनासँगै मानव संसाधन विकासका क्षेत्रमा काम गर्ने योजना बनाएकोमा सो अवधिमा 33,28,60,708 रुपैयाँको लागतमा कामहरू भएको समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यकारी अधिकृत महेशराज तिमल सिन्हाले उपमहानगरपालिका क्षेत्रमा धेरै भौतिक पूर्वाधार विकासका योजनाहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको भए पनि उपमहानगरपालिकासँग भएको वित्तीय स्रोतलाई अधिकतम परिचालन गरी प्राथमिकतामा परेको योजनाहरू सम्पन्न गर्नुपर्ने यथार्थ अवस्थाका कारण अपेक्षाकृत कार्यहरू गर्न नसकिएको बताए। समीक्षा कार्यक्रममा मोहन ढकाल, दिनेश रसाइली, पदम कुमार सञ्जेल, वीरेन्द्र राई, बदली देवी चौधरी, सीता ढकाल लगायतले प्रस्तुत समीक्षा प्रतिवेदन हचुवाको भरमा कर्मचारीको इशारामा कार्यकारी अधिकृतले प्रस्तुत गरेको आरोप लगाउँदै प्रतिवेदन प्रेस गर्दा ध्यान दिनुपर्ने बताएका थिए। इटहरी उपमहानगरपालिकामा होटेल म्यानेजमेन्टको स्नातक तहसम्मको अध्ययनका लागि स्किल कलेज विधिवत रूपमा सञ्चालनमा ल्याएको छ। इटहरी उपमहानगरपालिका 1 स्थित मुख्य चोक क्षेत्रमा रहेको स्किल क्याम्पस सञ्चालनमा ल्याएको र स्थापनाको पहिलो वर्ष 30 जना विद्यार्थी भर्ना गरिएको कलेजका कार्यकारी निर्देशक पृथ्वीराज पराजुलीले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। विश्व बजारमा तत्काल बिक्री हुन सक्ने जनशक्ति उत्पादनको उद्देश्यले कलेज सञ्चालनमा ल्याएको र अबको एक वर्षभित्रमा इटहरी 2 स्थित आपगाछी क्षेत्रमा रहेको 1 बिघा जमिन क्षेत्रमा शैक्षिक हस्पिटालिटी मोडेलमा कलेज निर्माण गर्ने आयोजना रहेको पनि निर्देशक पराजुलीले बताए। चीन, मलेसिया, दुबई लगायतका देशमा 6 महिनाको इन्टर्न र प्रयोगात्मक शैक्षिक कार्यक्रमपछि स्नातक तहका होटेल म्यानेजमेन्ट विषयमा दक्ष युवा जनशक्ति तयार गर्ने कलेजको लक्ष्य रहेको पनि प्रश्न पारे। करिब 1 करोड लगानी भइसकेको स्किल कलेजले बेलायतको स्कटिस क्वालिफिकेसनको अथोरिटी र London Chamber of Commerce and Industries नेपालको सम्बन्ध रहेको बताएको छ।
आदरणीय दर्शकबिन, गाई जात्रा नेवार समुदायको एउटा मौलिक संस्कृति र पर्व हो र विशेष गरी नेपालको विभिन्न क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले गाई जात्रा मनाइरहँदा खोटाङ जिल्ला, जहाँ नेवार समुदायको अत्यन्तै बाक्लो उपस्थिति रहेको छ, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा पनि यहाँ भव्यताका साथ गाई जात्रा मनाइएको छ। यही सन्दर्भमा सहकर्मी हरिबोल आचार्यले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुति।
नेपाल बहुजातीय तथा बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश हो। अनेकतामा एकताको सन्देश प्रवाहसँगै एउटै फूलबारीमा फुलेका अनेकौं फूलहरूको सुन्दरताले साँच्चै मुलुक सुन्दर छ अनि शान्त छ। पूर्वी नेपालको विकट खोटाङको सदरमुकाम नेवार समुदायको बाहुल्यता थलो हो। हरेक जातीय समुदायको संस्कृति र पहिचान हुन्छ। संस्कृति रक्षाका लागि सबै उस्तै जागरुक र सक्रिय पनि हुन्छन्। धार्मिक अनि सांस्कृतिक सहिष्णुता कायम राखेर समाजको उन्नयनमा अघि बढिरहेका समुदायले अन्य जाति र समुदायका संस्कृति परम्परालाई पनि सम्मान गरेर भाइचाराको सन्देश दिइरहेका छन्। खोटाङको दिक्तेलका नेवार समुदायले पनि विभिन्न समुदायलाई एकीकृत गर्ने नौलो प्रयास गरेका छन्। नेवार समुदायले वर्षभरि दिवंगत भएका परिवारका सदस्यबाटै मृत आत्माको चिर शान्तिको कामना अनि परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्ने उद्देश्यले दिक्तेल बजारमा सांस्कृतिक झाँकी प्रदर्शन गरेका छन्। यसलाई सापारू भन्ने गरिन्छ। हरेक वर्ष दिक्तेलमा गाई जात्रा शालीन र भव्यसँग निकाल्ने काम नेवार समुदायबाट भइरहेको छ। जातीय पोसाकमा उपस्थित भएका सदस्यहरूले झाँकी प्रस्तुत गरेका थिए। सापारूले मृतकका परिवारलाई सान्त्वना दिने जनविश्वास छ भने मृत आत्माको शान्तिको कामना गर्ने सांस्कृतिक प्रचलन छ। सांस्कृतिक सद्भाव सन्देश सहितको र्यालीले दिक्तेल बजारको रौनक नै अर्कै देखिन्थ्यो। नेवार समुदायको मौलिक पर्व मानिने यो पर्व पितृहरूको सम्झनामा गरिने कार्यक्रम हो। दिक्तेल बजार सामाजिक गुठीको सक्रियतामा कार्यक्रम भएको हो। नेवारी संस्कृतिलाई निरन्तरता दिन गुठीले युवा परिचालन गरिरहेको छ। नयाँ पुस्तालाई सांस्कृतिक महत्व बुझाउँदै यसलाई जोगाइराख्ने गुठीको मुख्य उद्देश्य हो। त्यस्तै हरेक वर्ष दिक्तेल बजार सहित विभिन्न ग्रामीण बस्तीमा लाखे जात्रा पनि निकालिन्छ। हिले जात्रा, लाठी जात्रा, रोपाई जात्रा, गाई जात्रा, रामायण लगायतका विभिन्न जातीय संस्कृति झल्कने प्रस्तुति गरिँदै आएको दिक्तेल बजार सामाजिक गुठीका अध्यक्ष राजन सैजुले बताए। जात्रा कृष्ण अष्टमीको भोलिपल्ट विविध रूपमा अन्त्य गरिनेछ। उसो त नेवार समुदाय मात्र होइन, अन्य जात जाति, भाषाभाषी र धर्म संस्कृति मान्ने समुदायका व्यक्तिहरू पनि संस्कृति रक्षा, जातीय एकता तथा सामाजिक सद्भाव कायम गर्न उत्तिकै सक्रिय छन् खोटाङमा।
आदरणीय दर्शकबिन, खोटाङ जिल्ला विकास निर्माण र भौतिक पूर्वाधारको हिसाबले पछि परे तापनि अन्य विभिन्न जात जातिको र सांस्कृतिक एकताको हिसाबले अगाडि देखिएको छ। यही क्रममा खोटाङ जिल्ला जुन नेवार समुदायको अत्यन्तै ठूलो बाहुल्यता रहेको छ, यहाँ नेवार समुदायहरू एकताबद्ध भएर आफ्नो धार्मिक संस्कृति अनुरूप गाई जात्रा भव्यताका साथ मनाइरहेको देखिएको छ। यही क्रममा आज हामीसँग यो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा भव्यताका साथ गाई जात्रा मनाइरहने आयोजक समिति दिक्तेल बजार सामाजिक गुठीका अध्यक्ष राजन सैजू हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। एबी न्युज टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
दिक्तेल क्षेत्रमा र समग्र दिक्तेल आसपासको क्षेत्रमा भव्यताका साथ गाई जात्रा मनाइरहेको देखिएको छ। यो दिक्तेल बजारमा यहाँहरूले जुन गाई जात्रा मनाइरहँदा यसको महत्त्व के छ बताइदिनुहोस्।
यो दिक्तेल बजारमा चाहिँ हामीले करिब करिब परापूर्वकाल हाम्रा पुर्खाहरूको पालादेखि नै हामीले गाई जात्रा जो चाहिँ खोटाङ जिल्लाका धेरै क्षेत्रहरूमा पनि देखाइन्छ, नेवार बस्ती भएको ठाउँमा, विशेष गरेर दिक्तेल बजार सदरमुकाममा चाहिँ हामी हाम्रा पुर्खाहरूले सञ्चालन गरेको जात्रालाई दिक्तेल बजार सामाजिक गुठीले अहिले पनि पुर्खाहरूको संस्कृतिलाई जगेडा गर्नको निमित्त दिक्तेल बजार सामाजिक गुठीले हामीले चाहिँ तदारुकताका साथ बजारमा भएका सम्पूर्ण नेवार जातिले हामीले यो चाहिँ एउटा पर्व, एउटा सांस्कृतिक पर्वको रूपमा हामीले मनाउँदै आइरहेका छौँ।
यो पर्व यहाँहरूले जसरी मनाइरहनु भएको छ, यो पर्व अन्तर्गत के के खालका जात्राहरू, कस्ता कस्ता चाहिँ प्रस्तुतिहरू गरिरहनु भएको छ बताइदिनुहोस्।
हामीले चाहिँ 2073 साल भाद्र 1 गते चाहिँ एउटा सांस्कृतिक सद्भाव, सबै जाति संस्कृतिलाई चाहिँ एउटा एकताबद्ध रूपमा आफ्नो संस्कृति जगेडा गर्नको निमित्त चाहिँ हामीले सांस्कृतिक र्यालीको आयोजना गरेका थियौँ। त्यसमा हामीले 2 गते जो चाहिँ जनाई पूर्णिमा, जनाई पूर्णिमाको दिनदेखि चाहिँ लाखेला हामीले दिक्तेल बजार स्थित कर्म मन्दिरबाट दिनको 11 बजेदेखि नगर परिक्रमा गरेर बेलुका चाहिँ हामी त्यसलाई समापन गर्छौँ। त्यसै गरी 3 गते चाहिँ हामीले एउटा सांस्कृतिक पर्व र एउटा धार्मिक पर्वको रूपमा जो दिक्तेल बजार सामाजिक गुठीका साधारण सदस्यहरूको मृत्यु भएका घरहरूबाट चाहिँ परापूर्वकालदेखि राजा प्रताप मल्लका छोराको मृत्यु भएपछि उहाँको रानीले साह्रै दुःख भइसकेपछि सबै प्रजालाई चाहिँ यस्तै भएर निकाल भनिसकेपछि त्यसले पनि चित्त नबुझेपछि हाँस्नको निमित्त हाँस्य व्यङ्ग्यको रूपमा त्यो कालदेखि नै हामीले यो सञ्चालन गरेको भन्ने किंवदन्ती छ। खास चाहिँ हामीले यो हाम्रा मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको सम्झनाको लागि र एउटा तामाचा बनाएर बजार परिक्रमा गराई र त्यो गाईको तस्बिर र मृत आत्मा जो मृत्यु हुनेहरूको फोटोमा चाहिँ हामीले पूजा गरेर एउटा धर्म, एउटा संस्कृति जस्तै एउटा गीतलाई चाहिँ एउटा सांस्कृतिक गीत, एउटा धार्मिक गीतले चाहिँ उहाँहरूलाई ससम्मान गर्दै उहाँहरूको चिर शान्ति र उहाँहरूका चाहिँ आफन्तजनहरूमा पीडालाई चाहिँ एउटा शक्तिमा प्रदान गरोस् भनेर एउटा कामना साथ हामी बजार परिक्रमा गर्दछौँ।
पक्कै पनि यो नेवार समुदायको एउटा मौलिक पर्व हो गाई जात्रा। त्यो अन्तर्गत यहाँहरूले धेरै किसिमका गतिविधिहरू गरिरहनु भएको छ। नेवार समुदायले गरिरहँदा यहाँहरूले जसरी बताउनु भयो एउटा सांस्कृतिक सद्भाव र्याली पनि आयोजना गरेर भन्नुभएको छ। के छ अन्य जात जातिहरूको पनि यो अभियानमा, यो जात्राहरूमा उपस्थित रहेको छ?
एकदम यो एकदम चाहिँ यो चाहिँ बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको जिल्ला, विशेष गरेर यहाँ राई जाति, नेवार जाति, अरू विभिन्न जातिहरू छन्। सबै जातिलाई हामीले निमन्त्रणा गर्छौँ। उहाँहरूको पनि हामीप्रति सद्भाव, सबैको संस्कृति जगेडा गर्नुपर्छ भन्ने नै हुनुहुन्छ। उहाँहरूको पनि हामीलाई साथ सहयोग छ।
यो मौलिकताको संरक्षण गर्ने अभियानमा यहाँहरू लागिरहनु भएको छ। पुर्खाहरूले गरेको गतिविधिहरूलाई निरन्तर दिनुभएको छ। भावी पुस्ताहरूले पनि यो गतिविधिलाई निरन्तरता दिन्छन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो संस्कृति जगेडा गर्नको निमित्त हामीले चाहिँ भावी पुस्तालाई हाम्रो सेखपछि भावी पुस्तालाई पनि दिने र यसलाई निरन्तरता आफ्नो संस्कृति, जस्तै मलाई लाग्छ के भनेदेखि नेवारहरू 200 जना मर्दा पनि केही रहँदैन हुँदैन, तर संस्कृति हाम्रो छैन भने हाम्रो पहिचान गुम्छ। त्यसै विशेष त्यसैलाई फोकस गरेर हामीले चाहिँ यहाँ दोस्रो पुस्तालाई हामीले ट्रेनिङ यसलाई अवसर, जस्तै धिमे बाजाको लागि गत 2071 सालमा हामीले काठमाडौँबाटै ल्याएर प्रशिक्षण ल्याएर पनि हामीले सिकायौँ र हामीले सद्भाव र्यालीमा त्यो प्रोग्राम पनि लन्च गरेका थियौँ। र यो भावी पुस्तालाई हामी ट्रेनिङ दिने, यसलाई चाहिँ सहज तरिकाले सामान, वाद्यवादकका चिजहरू र हाम्रा नेवारका चाहिँ अलिकति गुरुहरूलाई भनौँ एउटा ट्रेनरहरूलाई बोलाएर दिक्तेल बजार सामाजिक गुठीले वर्षको एकचोटि हामीले ट्रेनिङ दिन, यो हाम्रो संस्कृति मान्छे हराएर के हुँदैन, संस्कृति हरायो भने आफ्नो पहिचान गुम्ने हिसाबले यसलाई निरन्तरता दिनको निमित्त चाहिँ हामीले एकदम यो दिक्तेल बजार सामाजिक गुठी 23 वर्षदेखि अनवरत रूपमा आफ्नो संस्कृति जगाउन र भावी पुस्तालाई पनि यो पुस्ता हस्तान्तरण गर्ने विषयमा हामी जोड गर्न लाग्यौँ।
यहाँहरूले यहाँ बाहुल्यता रहेको नेवारहरूलाई एकताबद्ध बनाएर गुठी नै निर्माण गरेर जुन गतिविधिहरू गरिरहनु भएको छ, एउटा यो गाई जात्रा, यहाँ तपाईँहरूले मनाइरहने गाई जात्रा र अन्य क्षेत्रमा मनाइने गाई जात्रामा चाहिँ के भिन्नता छ?
यो गाई जात्रा विशेष गरेर नेवारको चाहिँ तपाईँको भान्सा एक, भाषा धेरै भने जस्तै हाम्रो संस्कृति तपाईँको पहिलो उद्गम स्थल भक्तपुर नै हो। हामी पनि भक्तपुरबाटै आएको भन्नुहुन्छ पुर्खाहरूले। त्यसले गर्दाखेरि काठमाडौँमा अलिकति ती काठमाडौँमा पनि तपाईँको भक्तपुर, ललितपुर, तपाईँ काठमाडौँ भेलीमा पनि आफ्नो आफ्नो संस्कृति छ। जस्तै भक्तपुरमा अर्कै, ललितपुरमा अर्कै, ठिमीमा अर्कै। त्यसले गर्दा आफ्नो संस्कृति चाहिँ एउटै हो, तर गर्ने सिलसिला चाहिँ हाम्रो भिन्न भिन्नै छ। त्यसले गर्दाखेरि यहाँको गाई जात्रा चाहिँ अलिकति हामीले अरूको भन्दा अलिक नौलो भन्दा नि परापूर्व कालदेखि आएको गाई जात्राले चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ। अलिकति अन्त जो जिल्लाभन्दा हाम्रो यो गाई जात्रा विशेष गरेर अलिकति फरकै छ।
फरक हुन्छ पनि। त्यहाँ भाषा हाम्रो चाहिँ तपाईँको धेरै पनि हुन्छ, भाषा चाहिँ एक भए पनि त्यसले गर्दा जातीय कुरामा हामी एक छौँ, तर हाम्रो संस्कृति गर्ने स्टाइल ढोल ढ्याम्टा बाजा हार्मोनी गाउने बजाउने कुराहरू एकै छन्, तर यसलाई चाहिँ अलिकति भिन्न प्रकारले यसलाई चाहिँ हामीले प्रदर्शन गर्छौँ। फरक त्यति हो, संस्कृति चाहिँ एउटै हो।
यो खोटाङ जिल्लाकै सवालमा कुरा गर्दा संस्कृति संरक्षण गर्ने सवालमा तपाईँहरू एक भएको देखिएको छ, तर विकास निर्माणको सवालमा चाहिँ पछि परेकै हो त खोटाङ?
विकास निर्माणको विषयमा खोटाङ जिल्ला अत्यन्त विकट छ। यहाँ अहिले तपाईँहरू जो एबी न्युज टिम यहाँ हाम्रो जुन एउटा आमन्त्रणलाई स्वीकारेर दुःख कष्टका साथ आउनुभयो, यो चाहिँ नै हलेसीदेखि तपाईँको जयरामदेखिको बाटो तपाईँहरू आफै नै त्यहाँ प्रत्यक्षदर्शी भएर आएको छ। म यहाँहरूलाई अपेक्षा गर्न पनि चाहन्छु यो तपाईँहरूको एबिजी टेलिभिजनले समग्र राष्ट्रलाई खोटाङ जिल्लाको विकास निर्माणको एउटा झल्को पनि त्यसले देखाउँछ। हामी अत्यन्त खोटाङ जिल्ला विकास निर्माणको विषयमा अत्यन्तै कमजोर छौँ। यहाँका राजनीतिक व्यक्तिहरू, यहाँका समाजका व्यक्तिहरूको पहुँच अलिकति पुगे जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि खोटाङ जिल्ला विकास निर्माणको विषयमा अत्यन्तै पछाडि छ। यो विषय चाहिँ अब यो कसरी जाने, देशको स्थिति, देशको राजनीतिक परिस्थिति, सरकारको स्थिरता, हरेक कुराले पनि हामीलाई चाहिँ पछाडि धकेलिरहेको छ।
पक्कै पनि यहाँले भने जस्तै एक हिसाबले विकासको सन्दर्भमा पछि परेकै देखिन्छ खोटाङ, यहाँले पनि बताउनु भयो। अब के गर्ने त? जिम्मेवार निकायसँग, राजनीतिक दलका जिम्मेवार नेताहरू या त समग्र सरकारसँग के अपेक्षा राख्नुहुन्छ यहाँहरू?
खोटाङ जिल्लाको विषयमा हाम्रो जिल्लामा करिब करिब विकास निर्माण पछाडि नै भएको छ। यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, खोटाङ जिल्लाबाट धेरै सचिवहरू पनि हुनुभएको छ। उहाँहरू लगायत सम्पूर्णलाई दिक्तेल बजार सामाजिक गुठीको तर्फबाट, सिङ्गो दिक्तेल बजार दिक्तेल नगरपालिकाको तर्फबाट हामी चाहिँ खोटाङ जिल्लालाई विकास निर्माणका पूर्वाधारहरू तयार गर्नको निमित्त हामी आह्वान पनि गर्छौँ। हामीले कहाँ डेलिकेट गर्नुपर्ने हो त्यो विषयमा हामी डेलिकेट गर्न पनि चाहन्छौँ र खोटाङ विकासलाई चाहिँ पश्चिमको कालीकोट भने जस्तै अहिले सुगम त भनिन्छ, तर ओखलढुङ्गा सोलुको तुलनामा हामी चाहिँ पहिले उता दुर्गम हुँदा अहिले त्योभन्दा पनि हामी विकास निर्माण पछि परेका छौँ। खोटाङ जिल्लाका सम्पूर्ण राजनीतिक दल, समाजका अग्रज व्यक्तिहरू, बुद्धिजीवीहरूलाई हामी उहाँहरूलाई चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय कुरामा खोटाङ जिल्लाको समग्र विकासको निम्ति चाहिँ उहाँहरूले चाहिँ राष्ट्रमा गएर देशका राजनीतिक ठुल्ठुला दलहरूलाई घचघच्याएर यो विकास निर्माण खोटाङ जिल्लाको सुन्दर विकास गराउन चाहिँ हामी आह्वान पनि गर्छौँ।
यो विकासको पाटोमा पछि पर्यो भन्यो, यहाँ पुल छैन, सडकको चाहिँ दुरावस्था छ, यो भइरहँदा धार्मिक पर्यटन प्रवर्धनको हिसाबले चाहिँ खोटाङलाई कसरी हेर्न सकिन्छ?
खोटाङ जिल्ला चाहिँ एउटा पूर्वको पशुपतिनाथ जो चाहिँ हलेसी महादेव हुनुहुन्छ, त्यसलाई चाहिँ पर्यटकीय दृष्टिकोणले अत्यन्त राम्रो छ। यहाँ चाहिँ अलिकति यो पछाडि नै परेको छ। जस्तै हाम्रो खोटाङ जिल्लामा हामी यहाँ अहिले दिक्तेलको कालिका भगवती जस्तै भुल्के विभिन्न ठाउँहरू छन्। यो पर्यटकीय हिसाब किताबले खोटाङ जिल्ला धनी छ। पर्यटकीय भौगोलिक र सामाजिक, आर्थिक र यो देवी देवता, मठ मन्दिर, खोला नाला, ताल तलाउले अत्यन्तै धनी छ, तर हाम्रो पहुँच पुगिरहेको छैन। जस्तै एउटा विकास निर्माणको मुख्य बाधक चाहिँ हामीलाई भइरहेको छ जयरामको पुल। जयरामको पुल चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि स्टार्ट भएको, अहिलेसम्म बन्न सकेको छैन। कमी कमजोरी सामान्य जनताले भन्दा यहाँका विकास निर्माण जो राजनीतिक दल उहाँहरूको पनि अलिक कमजोरी भइरहेछ। त्यसले गर्दा अलिक घचघच्याएर यो विकास निर्माण सँगसँगै धार्मिक पर्यटकीय स्थलहरूको पनि संरक्षण गर्नका एउटा पाटो चाहिँ सिङ्गो बाँकी छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण धार्मिक पर्यटकीय स्थलहरूको चाहिँ यो धेरै नै भए तापनि यहाँ विकास चाहिँ भइसकेको छैन।
हस् त, एबी न्युज टेलिभिजनको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद एबी न्युज टेलिभिजन जो खोटाङ जिल्लामा आएर यो एउटा प्राविधिक रूपमा कठिनाई छ, तपाईँहरूको यो समय र जुन किसिमको विराटनगरबाट आएर हामीलाई यो एउटा आफ्नो विचारहरू, हाम्रो संस्कृतिको धरोहर खोटाङ जिल्ला जो नेवारहरूको जुन एउटा मौलिक पर्वलाई तपाईँहरूको सहयोग, तपाईँहरूको यो जुन किसिमको सद्भाव, तपाईँहरूको मेहनतको हामी दिक्तेल बजार सामाजिक गुठीको अध्यक्षको हैसियतले र दिक्तेल बजार वासी जो नेवार समुदायको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो जुन हामीलाई यो जिल्ला मात्रै, यो खोटाङ मात्रै नभएर राष्ट्र विदेशसम्म यो जुन किसिमको प्रचार गरिदिनु भएको छ, यहाँहरूलाई हामी धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै।
अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।